नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। 33.5 किलो सुन प्रकरणमा मुख्य अभियुक्त गोरेसहित 6 जनालाई जन्मकैदको फैसला। मोरङ अदालतद्वारा बहालवाला र अवकाशप्राप्त सबै प्रहरी अधिकारीलाई सफाई। पोखरा महानगरपालिकाभित्र कुकुर पाल्न अबदेखि ओडामा दर्ता गर्नुपर्ने व्यवस्था। सडकमा छाडा छोड्ने कुकुर धनीलाई 15,000 सम्म जरिवाना। भैरवा लुम्बिनी चार लेन सडक खण्डको तिनाउ नदी र गुण्डीको दानव नदीमा पुल निर्माण नहुँदा यात्रुलाई शास्ति। आजको प्रदेश समाचार सुरु गरौं। कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिकामा झाडा पखालाबाट 2 जनाको मृत्यु र 55 जना भन्दा बढी बिरामी भएको सम्बन्धी समाचारबाट। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखालाबाट 2 जनाको मृत्यु, 55 जनाको उपचार भइरहेको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखाला फैलिएको हो। नगरको वडा नम्बर 7, 8 र 9 का बासिन्दामा 81 बान्तासँगै झाडा पखालाको समस्या देखिएको छ। स्थानीय शिवराज अस्पताल बहादुरगञ्जमा उपचारका लागि आउने बिरामीको संख्या ह्वात्तै बढेको छ। अहिले अस्पतालमा 52 जना भर्ना भएका छन्। 7 जनालाई थप उपचारका लागि अन्यत्र पठाइएको छ। ओडाभरि प्रकोप फैलिएपछि शिवराज अस्पताल, निजी क्लिनिक र स्वास्थ्य चौकीमा बिरामीको चाप बढेको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका हेल्थ असिस्टेन्ट उमेश चन्द्र घिमिरेले जानकारी दिए। नगरपालिका बहादुरगञ्ज, सुखरामपुर, देवानगढिया, जमुना, दयानगर, विजयनगर, जुमिला, डबरा लगायतका गाउँमा झाडा पखाला र बान्ताका बिरामीको संख्या बढेको अस्पताल प्रशासनले जनाएको छ। अहिलेसम्म विभिन्न गाउँका 200 भन्दा बढी मानिस बिरामी परेका छन्। सरसफाईमा ध्यान नदिँदा तथा दूषित पानीका कारण झाडा पखालाको प्रकोप बढेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। झाडा पखाला फैलिएसँगै जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको टोली बहादुरगञ्ज पुगेको छ। अबको क्रममा 33 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई जिल्ला अदालत मोरङले जन्मकैदको फैसला सुनाएको बारे समाचार रहेको छ। 33.5 किलो सुन तस्करी प्रकरणका अभियुक्त गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई अदालतले जन्मकैदको फैसला सुनाएको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश भरत लम्सालको इजलासले उक्त फैसला सुनाएको हो। अदालतले कर्तव्य ज्यान मुद्दामा 8 जनालाई दोषी ठहर गर्दै 6 जनालाई जन्मकैद, 1 जनालाई 3 वर्षको साथै अर्का 1 जनालाई 6 महिनाको कैद सुझाएको बताइएको छ। हत्यामा जन्मकैद पाउनेमा गोरे भनिने चुडामणि उप्रेती, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारी रहेका छन्। थप 2 जनालाई 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। अदालतले तस्करी प्रकरणमा मुछिएका बहालवाला र अवकाशप्राप्त सबै प्रहरी अधिकारीलाई सफाई दिएको छ। फरार रहेका 21 जनाको मुद्दा मुल्तवीमा राखिएको छ। 2074 माघ अन्तिम साताबाट युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्र्याइएको तस्करी गरिएको 33.5 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको थियो। तर भरिया उर्लाबारीका सनम शाक्यको हत्यासँगै सुन हराएको थियो। घटनालाई लुकाउन प्रहरीले भूमिका खेलेको आरोप लागेको छ। यस प्रकरणमा नेपाल प्रहरीको महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल पनि आरोपित थिए। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव ईश्वर पौडेल र उहाँको नेतृत्वमा छानबिन समिति बनाएको थियो भने प्रहरी प्रधान कार्यालयले प्रहरी नायब निरीक्षक डीआईजी पुष्कल राज रेग्मीको नेतृत्वमा समिति बनाएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङ जिल्लामा कृषकहरू माछा पालनप्रति आकर्षित भएको समाचार। दाङमा माछा पालनप्रति कृषकको आकर्षण बढ्दै गएको छ। अन्य व्यवसाय आम्दानीको हिसाबले पनि राम्रो भएपछि जिल्लाका 140 हेक्टर जमिनमा माछा पालन भइरहेको छ। यस्तै पछिल्लो समय जिल्लामा नयाँ प्रविधिबाट पनि कृषकले यो व्यवसाय सुरु गरेका छन्। एक रिपोर्ट।
तुलसीपुर उपमहानगरपालिका 17 निवासी रामकुमार घरती पेसाले सामुदायिक विद्यालयको शिक्षक हुन्। उनले शिक्षक पेसासँगै तुलसीपुरमा पहिलो पटक आधुनिक प्रविधि बायो फलकबाट माछा पालन सुरु गरेका छन्। आफूले सामाजिक सञ्जालमा यो प्रविधिबाट माछा पालेको देखेपछि गत चैत महिनादेखि करिब 15 लाखको लागतमा यो व्यवसाय घरतीले सुरु गरेको बताए।
नेटतिर देखेको थिएँ बायोफ्लक प्रविधिबाट माछा पालन भनेर, के रहेछ त भनेर अलिकति जिज्ञासा लाग्यो। त्यसको बारेमा हेर्दै नेटहरूमा खोज्दै गइयो। अलिकति नयाँ खालको युनिक टाइपको लाग्यो यो। यो ठाउँमा अब बाख्रा पालन, भैँसी पालन, खसी पालन, होइन, बङ्गुर पालन, कुखुरा पालन सबैले गरेका छन्। अनि माछा पालन अहिले कमै गरिरहेको छ हाम्रो यतातिर। त्यसमाथि पनि यो नयाँ प्रविधि बायोफ्लक प्रविधि भन्ने यो नामै नयाँ छ। अनि यो ठाउँमा अलिकति केही नयाँ गरौँ न त भन्ने खालको एउटा चाहिँ मनभित्र एउटा हुतहुती जाग्यो। त्यही हुतहुतीले चाहिँ अलिकति नयाँ चिज यो ठाउँमा नयाँ प्रविधि भित्र्याउँ अनि युवाहरूले यही ठाउँमा रहेर पनि केही गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि दिन सकौँ भन्ने उद्देश्यका साथ अलिकति सुरु गरिएको।
त्यस्तै घोराई उपमहानगरपालिका 17मा पनि यो प्रविधिबाट माछा पालन सुरु भएको छ। गत वर्षको असार महिनादेखि बायोफलक प्रविधिबाट माछा पालन सुरु गरिएको डाइनामिक मल्टी बिजनेस दाङका अध्यक्ष मोहन केसी बताउँछन्। यो प्रविधिबाट थोरै पानी भएको ठाउँमा धेरै माछा पाल्न सकिने भएकोले पनि राम्रो लागेको उनको भनाइ छ।
थोरै पानी हुने ठाउँमा हैन, अनि त्यसपछि बाक्लो गरी माछा पाल्न सकिने प्रविधि हो। अब सामान्यतया पोखरीमा पाल्दाखेरि अब प्राविधिक हिसाबले मलाई लाग्छ एक कट्ठामा 500 माछा भन्छ क्या हैन, 500 हो क्या, म यसमा ढुक्क भइनँ। त्यो चाहिँ हुन्छ भने यसमा चाहिँ बाक्लो माछा पाल्न सकियो एउटा। अर्को चाहिँ यसको फाइदा चाहिँ अब हामीले पनि देख्यौँ, अब त के छ भन्नुहुन्छ भन्दाखेरि दाना कम लाग्छ यसमा।
त्यस्तै घोराई 17 कर्जाईका राजेश चौधरीले माछा पालन गर्न लागेको 10 वर्ष भयो। यो व्यवसायबाट राम्रो आम्दानी भइरहेको चौधरीले बताए।
भयो तपाईँको 10-12 वर्ष। अब ठिक ठिकै छ भन्नु पर्यो, घर चलाउने यताउता गर्ने। माछा पालन छ अब कृषि तरकारी खेती भयो, बङ्गुर पालन।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार जिल्लामा अहिले 140 हेक्टर जमिनमा विभिन्न जातका माछाहरू कृषकले पाल्दै आएका छन्। तर 140 हेक्टर मध्ये 51 हेक्टर प्राकृतिक जलाशयहरू रहेको र बाँकी 80 हेक्टरमा कृषकले निजी पोखरी बनाएर माछा पालन गर्दै आएको केन्द्रका मत्स्य विकास अधिकृत महेन्द्र प्रसाद यादवले बताए। उनका अनुसार जिल्लामा उत्पादन हुने माछा जिल्लाकै लागि नै अपुग छ।
अहिलेको अवस्थामा दाङमा माछाको पोटेन्सियलिटी एकदम राम्रो छ। अहिले चाहिँ यो माछाको एरियाहरू पनि विस्तार हुने क्रममा छ, विस्तार भइरहेछ। र अहिले यो यसको पकेट एरियाहरू माछाको भन्नुहुन्छ भने यो गोराई नगरपालिकाको धर्ना, अनि त्यसपछि देउखुरी, अनि गढवा, राप्ती, यो गाउँपालिकाहरू यसको पकेट क्षेत्रहरू हो।
यसरी विभिन्न पेसा व्यवसाय गरिरहेकाहरू पनि आम्दानी राम्रो देखिएसँगै माछा पालनतिर पनि आकर्षित बनेका छन्। दाङबाट सुमन केसीको रिपोर्ट।
अबको क्रममा पोखरा महानगरपालिकाभित्र कुकुर पालन गर्दा ओडामा दर्ता गर्नुपर्ने सम्बन्धी समाचार रहेको छ।
पोखरा महानगरपालिकाभित्र कुकुर पाल्न अबदेखि ओडामा दर्ता गर्नुपर्ने भएको छ। कुकुर पाल्ने तर सार्वजनिक ठाउँमै दिसापिसाब गराउने गर्दा वातावरणमा असर परेको भन्दै महानगरले कुकुर दर्ता प्रक्रिया सुरु गरेको हो। पोखरा महानगरका 33वटै वडामा विभिन्न चरण गरेर दर्ता अभियान सञ्चालन गरिने जनाइएको छ भने सडकमा छाडा छोड्ने कुकुर धनीलाई महानगरले 5 देखि 15 हजारसम्म जरिवाना तिराउने भएको छ। एक रिपोर्ट।
महानगरपालिकामा कुकुर पाल्न वडामा दर्ता गर्नुपर्ने भएको छ। कुकुर पाल्ने तर पछि सडकमा छोडिदिने तथा सार्वजनिक ठाउँमै दिसा पिसाब गराउँदै हिँड्दा वातावरणमा असर परेको भन्दै महानगरले कुकुर दर्ता प्रक्रिया सुरु गरेको हो। वडा नम्बर 8मा दर्ता अभियान सकिएको छ भने हाल वडा नम्बर 5मा दर्ता शिविर सञ्चालनमा छ। महानगरले कुकुर दर्ता अभियान सुरु गरेर राम्रो काम गरेको कुकुर धनीको भनाइ छ। कुकुर दर्ता अभियानले कुकुर पालनलाई अनुशासित बनाउने तथा यसले वातावरण प्रदूषणमा पनि कमी ल्याउने उनीहरू बताउँछन्।
कुकुर दर्ता गर्ने काम कस्तो लाग्यो हजुरलाई?
एकदम ठिक लाग्यो।
किन ठिक लाग्यो?
अब सबैले बाटोमा छोड्छ, जतातता जान्छ, अनि बाटोमा हग्छ, अब मान्छेलाई टोक्छ।
वडामा दर्ता भएका कुकुरलाई सार्वजनिक ठाउँमा छाड्न पाइने छैन भने जहाँ पाए त्यहीँ दिसा पिसाब गराए जरिवाना गराइनेछ। वडाले दर्ता प्रमाणपत्रसँगै कुकुरलाई ट्याग लगाइदिने गरेको छ। ट्याग लगाएको कुकुर कसको हो भन्ने जानकारी हुने र त्यस आधारमा मालिकको पहिचान हुनेछ। महानगर पशु सेवा शाखा प्रमुख नवराज अधिकारीले कार्यक्रम सामान्य जस्तो देखिए पनि सकारात्मक रहेको बताए। उनले दर्तासँगै कुकुरलाई निशुल्क रेबिज विरुद्धको खोप पनि दिइने जानकारी दिए।
भन्नुभयो कि यसलाई व्यवस्थित गर्न कसरी सकिन्छ भन्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2076 पोखरा महानगरपालिकाले जारी गर्यो। त्यो जारी सँगसँगै हामीले प्रत्येक पशुजन्य, जस्तो हामीले गत वर्ष चाहिँ सबै कृषकलाई दर्ता प्रक्रिया, प्रत्येक कृषकहरूलाई हामीले व्यावसायिक कृषकहरूलाई कृषक परिचय पत्र पोखरा महानगरपालिकाबाट सुरु गऱ्यौँ।
पोखरा महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीले कुकुर पालक कुकुर दर्ता अभियान सबै वडामा सञ्चालन गरिने बताए। उनले करिब 2 वर्ष अघि कानुन निर्माण गरिएको बताउँदै हाल कार्यान्वयन गर्न लागि जानकारी समेत दिएका छन्। कुकुरको दिसा पिसाबले वातावरणसँगै संक्रामक रोगको खतरा बढ्ने बताउँदै पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले कुकुर पालन दर्ता प्रक्रियाले रेबिज विरुद्धको खोप कार्यक्रमलाई पनि सहज पुग्ने दावी गरे।
कति सभ्य छौँ भन्ने कुरा हामीले कुकुर पालनबाट हेर्न सक्छौँ। यसमा दुई खालको कुकुर, एउटा कसैले पनि जिम्मा नलिएको कुकुरको अवस्था छ भने अर्को जिम्मा लिएको कुकुरको पनि खास व्यवस्थित रूपमा पाल्न नसकेको अर्को एउटा अवस्था छ। यसलाई अन्त गर्नका लागि हामीले आज पहिलो चरणमा हामी सबै वडा नम्बर 5 भित्र जति कुकुर पाल्नु भएको छ कुकुर पालकहरूलाई अनुरोध गरिरहेका छौँ, तपाईँले कुकुर पाल्नुहुन्छ भने तपाईँले एउटा राम्रो काम गर्नुभयो, कुकुर पालिरहनु भएको छ भने त्यसबाट तपाईँले धेरै सेवा लिइरहनु भएको छ। कुकुरबाट तपाईँले सेवा लिनुहुन्छ भने कुकुरलाई स्वयं राम्रोसँग पाल्नुहोस्।
पोखरा महानगरपालिकामा सोमबारसम्म 500 कुकुर दर्ता भएका छन् भने छाडा छाडिएका 2000 मध्ये करिब 1500 कुकुरलाई रेबिज विरुद्धको भ्याक्सिन लगाइसकिएको छ। नेपालमै पहिलोपटक पोखरा महानगरले पोखरा वडा नम्बर 8बाट कुकुर दर्ता अभियान सुरु गरेको हो।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। प्रदेश समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। अब लागौँ लुम्बिनी प्रदेशको भैरवा लुम्बिनी 4 लेनको सडक खण्डमा पुल नबन्दा स्थानीयले भोग्नु परेको शास्ति सम्बन्धी प्रसङ्गतर्फ। भैरवा लुम्बिनी 4 लेन सडक खण्ड अन्तर्गत बेथरीको तिनाउ नदी र गुण्डीको दानव नदीमा पुल निर्माण नहुँदा यात्रुले शास्ति बेहोरिरहेका छन्। नबनेका पुलका कारण घण्टौंसम्म सवारी जाममा हुँदा लुम्बिनी घुम्न आउने पर्यटक र अन्य यात्रुले समय समेत बर्बाद गर्नु परेको छ। सरकारवालाले पुल निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्न माग गर्दै प्रदेश सरकारलाई पनि ज्ञापन पत्र समेत बुझाइएको छ। तर सरकारले जनगुनासोलाई सुनेको छैन। एक रिपोर्ट।
भैरवा लुम्बिनी चार लेन सडक खण्ड अन्तर्गत बेथरीको तिनाउ नदी र गुण्डीको दानव नदीमा 6-7 वर्ष अघि नै निर्माणको ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले चारवटा पिलर बनाउने बाहेक थप काम गरेको छैन। लुम्बिनी जाने मुख्य सडकमा दैनिक हजारौं सवारी साधन ओहोरदोहोर गर्छन्, तर पुल नबन्दा यात्रुले निकै शास्ति खेप्नु परेको छ।
सवारी साधन जाम हुँदा घन्टौँ कुर्नुपर्ने बाध्यता छ। कोरोना महामारीले थला परेको लुम्बिनीको पर्यटन उद्योगलाई पुलको दुर्दशाले झनै मर्कामा पारेको छ।
त्यहाँ बिल्कुल अब नेपालीहरू पनि अहिले जाने कन्डिसन छैन, कोही पनि टुरिस्टको अब हामी लगै गरेर बसेका छौँ भन्दा पनि हुन्छ। अर्को कुरो लुम्बिनीमा अहिले यति ठुलो फोर लेनको बाटो बन्यो, अहिलेसम्म बेथेरी र दानव नदीमा पुल बनेको छैन र एक एक घन्टा डेढ घन्टासम्म गाडीहरू जाम लाग्छ। अब टुरिस्टहरू जाने एउटा जाने किसिमको वातावरण पनि त्यहाँ बनेन र हामीले सरकारसँग, प्रदेश सरकारलाई पनि घचघचायौँ, डेलिगेसन पनि हामी लिएर गयौँ। अब त्यो पुल पप्पु कन्स्ट्रक्सनले चारवटा पिलर खम्बा खडा गरेर वारीपट्टि पनि छैन पारीपट्टि छैन, बिचमा चारवटा खम्बा खडा गर्यो। त्यो पुल अहिलेदेखि लगभग 6-7 वर्ष भयो ज्यौँको त्यौँ छ।
रूपन्देहीको मायादेवी गाउँपालिका 4 सिमरीका चन्द्रशेखर गुप्ताको गुनासो पनि आचार्यको जस्तै छ। उनी भन्छन्, प्रत्येक दिन भैरवा आवतजावत गर्नुपर्छ। निर्माण सुरु भएको वर्षौं बित्दा समेत पुल अलपत्र छाडिएको हुँदा निकै सास्ती खेप्नु परेको छ।
दिनदिनै जहिले पनि पुल नबन्दा कारणले जहिले पनि फर्किने बेलामा, म घर फर्किने बेला चाहिँ घरदेखि अफिस जाने क्रममा दिनदिनै जामै हुन्छ धेरै जसो। कहिलेकाहीँ मात्रै जाम नहुँदो रहेछ। अनि यो बनेको भन्दाखेरि पनि तपाईँको 74 सालदेखि बन्दै गरेको पुल अहिलेसम्म निर्माण भएकै छैन।
हुलाकी सडक आयोजना अन्तर्गत 90.2 मिटर लामो तिनाउ खोला पुल निर्माण गर्ने ठेक्का पप्पु बागमती जेबी काठमाडौँले पाएको थियो। 2071 साल असार 25 गते भएको सम्झौता र पछि गरिएको म्याद थपसहित 2075 असार 25 गते नै पुल निर्माण भइसक्नुपर्ने थियो। तर निर्माण सम्पन्न अवधि सकिएको 3 वर्ष बढी बित्दा समेत पुल निर्माणले गति लिन सकेको छैन। उता सत्तारूढ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले पुल निर्माणको लागि पप्पु बागमती जेबीसँग भएको ठेक्का सम्झौता रद्द भई नयाँ ठेक्का प्रक्रियामा गएको जानकारी दिएका छन्। उनले विभिन्न प्रक्रियाका कारण केही ढिलाइ भएको समेत बताए। साथै सांसद खानले अबको एक वर्षभित्रै पुल निर्माण हुने दावी समेत गरेका छन्।
पुरानो पब्लिक कन्स्ट्रक्सनको ठेक्का रद्द भएर नयाँ ठेक्का सङ्घीय सरकारबाट यो दुईटा दानव र तिनाउ पुलको भइसकेको कुरा जानकारी मैले यहाँलाई गराउन चाहन्छु। ढिलो त अब यो प्रक्रियाको कुरा रहेछ। प्रक्रिया कुरो सन्दर्भमा यो अत्यन्त महत्त्वपूर्ण, यसलाई प्राथमिकीकरण गरेर पहिलो लिस्टमा राख्नुपर्नेमा सङ्घीय सरकारले अलिकति कहीँ कतै चाहिँ चासो नदेखाएको भन्ने हामीलाई पनि अनुभूति भएको छ। तर अहिले चाहिँ यो ठेक्कामा गइसक्यो र छिटै अब एक वर्षमै यो पुल सुसम्पन्न हुन्छ।
लुम्बिनी भैरवा सडक अन्तर्गत औद्योगिक कोरिडोरमा सिमेन्ट उद्योगसहित दर्जनौं उद्योग सञ्चालनमा छन्। उद्योगमा कच्चा पदार्थ तथा उद्योगबाट उत्पादित वस्तु बोकेर दैनिक सयौं सवारी साधन पुरानो पुल हुँदै गन्तव्यतर्फ जान्छन्। तर पुल निर्माण कार्य सम्पन्न गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान नसक्दा पर्यटन व्यवसायी, उद्योगी, यात्रु चालक सबैले निकै नै सास्ती खेप्नु परेको छ। एकै पटक एक लेनबाट गाडी आउँदा अर्को लेनमा रहेका सवारी साधनले लामो समय प्रतीक्षा गर्नुपर्ने अवस्था छ। एकातिर नयाँ पुल निर्माण कार्य सम्पन्न हुन सकेको छैन भने अर्कातिर भएको पुरानो पुल समेत जीर्ण बनिसकेको छ। स्थानीयहरू पुल निर्माणमा सरकारको ध्यान पुग्न नसकेको प्रति निकै आक्रोशित छन्। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको महामारी, 2 जनाको मृत्यु, 52 जना अस्पताल भर्ना, 200 भन्दा बढी मानिस बिरामी हुँदा उपचारमा कठिनाई। 33.5 किलो सुन प्रकरणमा मुख्य अभियुक्त गुरेसहित 6 जनालाई जन्मकैदको फैसला। मोरङ अदालतद्वारा बहालवाला र अवकाशप्राप्त सबै प्रहरी अधिकारीलाई सफाई। पोखरा महानगरपालिकाभित्र कुकुर पाल्न अबदेखि ओडामा दर्ता गर्नुपर्ने व्यवस्था। सडकमा छाडा छोड्ने कुकुर धनीलाई 15,000 सम्म जरिवाना। र भैरवा लुम्बिनी 4 लेन सडक खण्डको तिनाउ नदी र गुण्डीको दानव नदीमा पुल निर्माण नहुँदा यात्रुलाई शास्ति। ठेकेदार कम्पनीको लापरवाहीले घण्टौंसम्म सवारी जाम। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।